मम्मीलाई जसरी भए पनि निकाल्थेँ नि, बरु नेपालमै दुःख गरेर खान्छु, अब विदेश कहिले पठाउनु।
एकजना बहिनीले रुँदै फोन गर्नुभयो, मेरो मम्मी कुबेतमा बन्धक हुनुभएको छ, धेरै समस्यामा हुनुहुन्छ, मर्ने कि बाँच्ने अवस्थामा पुगिसक्नु भएको छ भनेर चाहिँ यति बेला हामीलाई फोन मार्फत भनिसकेपछि हामी यहाँको घरसम्म आइपुगेका छौँ।
मम्मीलाई गाली गर्थ्यो अरे, पिट्न आउँथ्यो अरे, अनि बच्चाहरूलाई सुतायो भने किन सुताएकोस् भनेर मम्मीलाई नै उ गर्नुहुन्थ्यो अरे। अनि त्यसैले मम्मीले त्यही पनि म 2 महिना जति त काम के अरे 2 वर्ष जति त गर्छु कालु भनेर भन्नुभएको थियो। अनि लास्टै सहनै नसक्ने गर्ने अरे के त्यहाँको मालिकनी।
मम्मीलाई उहाँ काम राम्रो भएन, अनि मालिकले पनि पिटेको पिटे गर्छ अरे, काम गरेको पनि देख्दैन अरे। अनि बच्चाहरू सुतेको बच्चालाई पनि राति किन तैँले सुताएकोस् उठा भनेर भन्छ अरे मालिकले। मम्मीलाई उहाँ धेरै गाह्रो भएछ काम गर्नलाई।
कहाँ गएछ, मैले भेटाउन मात्र पारोस् न, पहिला त्यसलाई म मार्छु अनि बल्ल म अनि अरू गर्छु। त्यसलाई पहिला म मार्छु, पहिला त्यसलाई त म छिन्टाएरै छोड्छु, त्यसलाई मैले भेटाउन मात्रै परोस् नि, त्यसलाई मैले के गर्छु मलाई मात्रै थाहा।
दर्शकवृन्द नमस्कार, म रामयोगी। यति बेला म धनगढी उपमहानगरपालिका वडा नम्बर 14 एच गाउँमा छु र यति बेला एकजना बहिनीले रुँदै फोन गर्नुभयो, मेरो मम्मी कुबेतमा बन्धक हुनुभएको छ, धेरै समस्यामा हुनुहुन्छ, मर्ने कि बाँच्ने अवस्थामा पुगिसक्नु भएको छ भनेर चाहिँ यति बेला हामीलाई फोन मार्फत भनिसकेपछि हामी यहाँको घरसम्म आइपुगेका छौँ। कुबेतमा बन्धक हुनुभएको छ स्यानी आले मगर, उहाँलाई एकदमै समस्या परेको भएको हुनाले बहिनीले फोन गरेर बोलाइसकेपछि हामी यहाँसम्म आएका छौँ। यो उहाँहरूको घर हो, पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। खासमा के भएको मम्मीलाई?
धन्यवाद हजुरलाई। मम्मीलाई उहाँ काम राम्रो भएन, अनि मालिकले पनि पिटेको पिटे गर्छ अरे, काम गरेको पनि देख्दैन अरे। अनि बच्चाहरू सुतेको बच्चालाई पनि राति किन तैँले सुताएको, त्यही भएर नेपाल झिक्ने कोसिस गरेछौँ हामी।
हजुर,
तपाईँहरूले नि छिटै नेपाल झिकिदिनु न मम्मीलाई।
कति महिना भयो हजुरको मम्मी गएको?
मम्मी गएको अब 3 महिना पुग्छ,
3 महिना भयो।
घरबाट गएको 3 महिना पुग्छ, विदेश उडेको चाहिँ 2 महिना भयो मम्मी।
भनेपछि उहाँ एकदमै समस्या छ, काम गर्ने सिलसिलामा जानुभयो र अहिले चाहिँ जो घरमा काम गर्दै हुनुहुन्छ, जो घरबेटीले चाहिँ अहिले यातना दिइरहनु भएको छ, स्यालेरी पनि दिनुभएको छैन, अनि काम गर्ने क्रममा गाली गर्ने, पिट्ने, होइन, उहाँको समय पनि समयभन्दा पनि बढी काम गराउने त्यस्तो खालको प्रवृत्ति भइरहेछ अहिले, होइन?
हजुर हजुर हजुर।
अनि फोन गरेर अरू के के भन्नुहुन्छ?
मलाई नेपाल झिक्ने भए झिक, नत्र त म यहीँ झुन्डेर मरिदिन्छु भन्नुहुन्छ मम्मीले।
त्यो त सँगै बसेको खाएको, अब एक्कासी मम्मी बाहिर जानुभयो होइन, अब यत्रो समस्यामा हुनुहुँदो रहेछ, रुँदै फोन गर्नु हुँदो रहेछ, मलाई बचाऊ अनि मलाई उद्धार गर भनेर तपाईँलाई भन्दाखेरि के हुन्छ मनमा, कस्तो खालको कुराहरू पैदा हुन्छ?
मम्मीलाई अब म जसरी भए पनि म नेपाल झिक्छु, म कोसिस गर्छु। मम्मीलाई म बरु म मरे पनि मेरो मम्मीलाई म जसरी भए पनि म नेपाल झिक्छु भन्ने ममा अझै पनि आँट छ ममा।
तपाईँको मम्मी उता समस्यामा हुनुहुन्छ, कुन कुन सम्बन्धित निकायसम्म पुग्नुभयो, मेरो मम्मीलाई उद्धार गरिदिनु पर्यो भनेर चाहिँ कहाँ कहाँ पुग्नुभयो नि?
मलाई सानैबाट पढाउने शान्ति मिष्ट हुने म्याम हुनुहुन्छ, अनि उहाँलाई मैले भनेको थिएँ म्याम यस्तो यस्तो भयो मम्मीलाई के गर्ने भन्दाखेरि म्यामले भन्नुभयो न्युज 24मा एकचोटि हामी गयौँ, अनि म्यामले भन्नुभएको रहेछ।
हजुर
अनि न्युज 24ले नि अब गर्छौँ हामी भनेर उहाँले पनि गरिराख्नु भएको, अनि धनगढीतिर पनि अब 4-5 2-3 जना भन्यौँ, उनीहरूले पनि गरिराख्नु भएको।
हजुर
निकाल्ने कोसिस त हामी गरिरहेछौँ, निकाल्यो निकाल्न त मम्मीलाई अलिक समय लाग्छ भनेर भन्नुभएको थियो। अस्ति भर्खर म जिल्ला प्रशासनमा गएको थिएँ, अनि मम्मीलाई निकाल्न अलि टाइम लाग्छ नानु, अलि चिन्ता नगर, मम्मीलाई पनि धेरै नआत्त भन, अनि तिमी आत्तिएपछि अनि मम्मीको हालत के होला भनेर उल्टै मलाई सम्झाउनु भएको थियो।
हजुर
मम्मीले वहाँबाट अब त्यस्तो भनिदिनुहुन्छ, अनि मनमा के लाग्छ भने चाहिँ अब म सक्दैन, म गर्दैन भन्ने यस्तो मनै भाँचिएर आउँछ। अनि कहिले के लाग्छ भने चाहिँ नै म गर्छु, म अनि निकाल्छु मेरो मम्मीलाई, जस्तो हालतमा पनि म निकाल्छु भनेर आँट त मसँग छ, तर म मम्मीलाई म निकाल्छु।
हजुर।
पहिला म त्यो पुष्करलाई छिन्टाउँछु, अनि त्यसपछि पुष्कर सुनार त्यो मेन पावर
पुष्कर भन्नाले को पुष्कर? जो मम्मीलाई, तपाईँको मम्मीलाई पठाउने मान्छे।
त्यसलाई पहिला म मार्छु, अनि त्यो रामेलाई मार्छु, तब गर्छु म। तिनीहरूलाई मारेर मात्रै गर्छु म।
सुरुमा के भनेर पठाएका हुन् नि उनीहरूले हजुरको मम्मीलाई?
मम्मीलाई यहाँनिर आन्टी पनि जानुभएको थियो विदेश, अनि आन्टीले के भन्नु भनेपछि राम्रो काम छ दिदी आउनु, अनि राम्रै काम छ अनि भनेर भन्नुभएको थियो आन्टीले।
हजुर।
आन्टीलाई सबै कुरा थाहा रहेछ, यस्तो काम पर्छ यस्तो काम पर्छ भन्ने सबै थाहा रहेछ, तर हामीलाई आन्टीले नभन्नु भएको, लुकाउनु भएको रहेछ।
कुराहरू लुकाएर चाहिँ आश्वासन दिएर होइन राम्रो हुन्छ, नराम्रो हुँदा हुँदै पनि त्यो काममा दुःख हुन्छ भन्ने कुराहरू थाहा हुँदा हुँदा पनि राम्रो हुन्छ भनेर चाहिँ पठाउनु भयो आश्वासन दिएर होइन?
आफ्नो मान्छे, अब आफ्नो मान्छे भनेपछि राम्रो छ कि भन्ने मम्मीलाई पनि आशा लाग्यो नि त।
ए
अनि त्यसपछि अन्टी विदेश जानुभएको थियो, अनि त्यो मेन पावरसँग कन्ट्याक्ट गरेर पनि अन्टी हुन्, अन्टीले पनि भनेका हुन् मेरो दिदी छ अनि यसरी जान लाग्यो होइन यस्तो यस्तो भनेर भन्नुभएको रहेछ।
हजुर
अनि त्यसपछि अनि ठिकै छ भनेर मम्मीले नम्बर पनि लिनुभयो, हामीले फोन पनि गऱ्यौँ, राम्रै काम पारिदिन्छु अनि त्यस्तो किन गरौँला, राम्रै काममा पारिदिन्छौँ भने घरको काम हो भनेर यताउति भन्नु त भनेको थियो।
हजुर हजुर।
तर हामीले पनि भनेको थियो आफ्नै मान्छे हो, राम्रो काममा पारिदिनु, त्यस्तो नराम्रो काममा नपारिदिनु त होइन होइन त्यस्तो हुँदैन, राम्रै काममा हामी पारिदिन्छौँ भनेर तिनीहरूले हामीलाई आशा देखायो। लास्टमा यस्तो काममा पारिदियो तिनीहरूले।
अनि जो अहिले जुन घरमा बसेर काम गर्दै हुनुहुन्छ उनीहरूले चाहिँ के कस्तो खालको गतिविधि गर्दो रहेछ हजुरको मम्मीसँग?
अब बेलामा खाना नदिने, सुते पनि कति सुतेको अनि भन्ने रे, अनि बच्चाहरू पनि सुतेको बच्चालाई पनि उठाउन लगाउने रे, किन सुताउँछस् अनि उठा यिनीहरूलाई भनेर भन्छन् रे। अनि टाइममा पनि खाना पाउँदैनन्, अनि किचकिच पनि गर्ने, पिट्ने पनि, पिटेर अस्ति मम्मीको यहाँ पुरै निलो थियो। अनि मलाई रुँदै रुँदै भन्नुभएको थियो मलाई निकाल कालो, म यहाँ काम गर्न सक्दैन, बरु म नेपालै आएर गर्छु अनि भनेर भन्नुभएको थियो मलाई मम्मीले। पिट्दो रहेछ मम्मीलाई, अब नपिटेको भए त मम्मीले गर्नुहुन्थ्यो होला, अब पिटेपछि को सहन सक्छ, हामी सक्दैनौँ सहन, त्यही भएर।
जस्तो कि हजुरको मम्मी कुबेतमा हुनुहुन्छ होइन, त्यहाँ काम गर्दै गर्दाखेरि उहाँ एकदमै समस्यामा हुनुहुन्छ होइन, भइसकेपछि त्यहाँ पनि एमबिसी हुन्छ, नेपाली हुन्छ, त्यहाँ खबर गर्नु भएन एकचोटि?
त्यो खबर गरेको भन्दाखेरि के भन्नुहुन्छ अरे, 6 महिना जति काम गर, अनि 6 महिना जति काम गर, अनि त्यसपछि तँलाई म नेपाल पठाइदिन्छु, अर्को मान्छे हालिदिन्छु भनेर उल्टै मम्मीलाई कराउँछ अरे। मम्मी पहिला पनि अर्कै ठाउँमा अर्को घरमा काम गर्नुभएको, त्यहाँ पनि अब त्यस्तै गर्ने, पिट्ने अनि मम्मीलाई हेला गर्ने गर्दो रहेछ। अनि त्यो ठाउँबाट पनि म अब काम गर्न सक्दैन भनेर अनि त्यसपछि फेरि अर्को ठाउँमा सर्यो। अनि त्यो आइमाईले पनि के भनेपछि, मालिकनीले के भनेपछि राम्रै अनि तेरो र मेरो एउटै घर परिवार, हामी राम्रैसँग बसौँला भनेर लगेको रे। लास्टमा अहिले फेरि लगेर पिट्छ अरे मम्मीलाई।
यातना दिने पिट्ने गरिरहेछन्। जस्तो कि अहिले 3 महिना भयो गएको होइन, सेलेरी पाउनु भएको छैन अहिलेसम्म?
नै घर पठाउनु भएको छैन, एक रुपियाँ पनि पठाउनु भएको छैन।
कति लगानीमा जानुभएको थियो?
मम्मी फेरि भिसामा जानुभएको, यहाँबाट फेरि भिसामा जानुभएको, अनि तिनीहरूले चाहिँ घुम्न पठाउँछु भनेर पठाएका रहेछन्।
ए ए भनेपछि अहिले मम्मी बाहिर जानुभएको छ कमाउनको लागि, यो घर, यो कच्ची घरलाई चाहिँ पक्की घरमा परिणत गर्छु भन्ने एउटा सोचका साथ एउटा सपना बोकेर चाहिँ कमाउन जानुभयो र कारणवश त्यो सोचेको जस्तो पुरा भएन। एकदमै उहाँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ र अहिले यति बेला अरूको देशमा गएर जुठो भाँडा माझ्नेदेखि लिएर अरूको कुराहरू सुन्नु परेको छ, पिटाइ पनि खानु परेको छ होइन, भनेको बेला खाना पनि खान पाउनुहुन्न अरे, अनि त्यस्तो दुःख छ होइन। अब तपाईँहरूले यस्तो समस्या छ, अब के चाहनुहुन्छ? मम्मीलाई छिटो उद्धार गर्न खोजिरहनु भएको होला होइन। अब तपाईँहरू एकदमै नआत्तिनु होला, हामीले यो भिडियो सामाजिक सञ्जालमा राख्नेछौँ र सम्बन्धित निकायमा पनि हामीले यो कुरालाई पुर्याउनेछौँ। समग्र सबै दर्शकहरू मिलेर, सबै हामी जानकार मान्छेहरू सबै मिलेर चाहिँ हामी अगाडि पुर्याउनेछौँ यो कुरालाई। हजुरको मम्मी अब चाँडै नै नेपाल फर्किनुहुन्छ भन्ने हामीलाई एकदमै ठुलो आशा छ। नआत्तिनु होला, आफ्नो मन सम्हाल्नु होला। अब सम्हालेर पनि के गर्ने, त्यति टाढा दुःख परेको छ तपाईँको मम्मीलाई होइन। रात दिन उहाँलाई त 1 मिनट बिताउनु पनि गाह्रो भएको होला होइन र? अब सँगै बसेको मान्छे एक्कासी उता गएर यति दुःख पाउनु भएको छ। अनि यो घराइसी यो हजुरको यो साँझ बिहानको हुन्छ नि आफ्नो कसरी चाहिँ टारिरहनु भएको छ, के गर्नुहुन्छ हजुरले, बुवा के गर्नुहुन्छ?
बुवा लेबरी काम गर्नुहुन्छ, अनि आजभोलि त अब घर खर्च डेली नै चलाउनुहुन्छ, ल्याएर दिनुहुन्छ सबै त डेली नै गर्नुभयो।
ए
पहिला पहिला त अब डेली काम उता इन्डिया गएको बेला पनि अब खासै पैसा नपठाउने, अनि मम्मीले नै गर्नुहुन्थ्यो सबै हामीलाई, मलाई पढाउने खर्च पनि, कपडा सपडा ल्याइदिने, यताउति गरिदिने सब गर्नुहुन्थ्यो मम्मीले।
ए ए
अनि यस्तै दुःख भयो, नेपालमा बसेर पनि गर्न सकिनँ मैले। यस्तै के अरे पैसा पनि अब पहिला अर्को स्कुलमा काम गरेको नि त मम्मीले, त्यहाँमा पनि पैसा नदिने, किचकिच गर्ने अनि गर्दो रहेछ, गर्ने रहेछ।
हजुर
त्यही भएर मम्मीले म विदेश जान्छु, विदेश गएर अनि जग्गा पनि फर्काउँछु, अनि के अरे जग्गा फर्काएपछि हामीलाई खाना त्यति धौधौ पनि हुँदैन भनेर मम्मी विदेश जानुभएको।
हजुर
तर यस्तो काम पर्छ भन्ने मम्मीलाई थाहा थिएन, थाहा भएको भए त हामी नै पठाउँथेनौँ नि, बरु यहीँ नेपालमै दुःख गरेर खान्थ्यौँ नि, अर्काको देश किन जानु पर्थ्यो हामीलाई।
एकदमै के राम्रो होला, के दुई चार पैसा अलिकति कमाइ होला भन्ने आशले जानुभयो, तर सोचेको जस्तो भएन, दलालले फसाइदिए होइन।
फसाइदियो भन्दा पनि भनेनन्। कमकसै आफ्नै आन्टी हो भन्नु त पर्थ्यो नि, दिदी यस्तो काममा छ म त आएर फसिहालेँ तपाईँ नआउनु भनेको भए त मम्मी जानुहुन्थेन नि। अन्टीले नै गर्दा मम्मी जानुभएको, अन्टीले कन्ट्याक्ट नगरिदिनु भए मम्मी जाँदै हुनुहुन्थेन।
अहिले जो दलालहरूलाई फोन गर्दाखेरि के भन्छन् उनीहरूले?
रामेलाई फोन गर्दाखेरि म चिन्दैन अर्को दाइ छ भनेर भन्छ। तिनीहरू सब मिलेका हुन्, तिनीहरू साडु भाइ हुन् रे दुइटै। तिनीहरू
तिनीहरूको घर चाहिँ कहाँ रहेछ?
रामेको घर चाहिँ सायद काठमाडौँ नै होला, पुष्करको घर चाहिँ बर्दिवास हो।
हजुर, बर्दिवास। अनि नानु तिम्रो नाम के हो? यो चाहिँ कान्छी बहिनी होइन?
हर्षिका।
माइली बहिनी मेरो।
माइली बहिनी। अनि के गर्छौ? मम्मी यति धेरै समस्यामा हुनुहुन्न रहेछ, अनि यति टाढा हुनुहुन्छ, आफ्नो घरदेखि धेरै टाढा जानुभएको रहेछ, समस्यामा हुनुहुन्छ, रुँदै फोन गर्नुहुन्छ अरे, के भन्नुहुन्छ मम्मीले?
नआत्तिनु, हामी जसरी भए पनि मम्मीलाई निकाल्ने हो।
हो,
मम्मीले के भन्छ?
मम्मी रुँदाखेरि त मन रुन्छ होला है तिम्रो पनि। तिमी त सानै छौ, बुझ्दैन यति धेरै कुराहरू होइन, तैपनि मम्मी अब सँगै बसिरहेको, सँगै खाएको, सँगै हुर्केको होइन, मम्मी यति टाढो जानुभएको छ, दुःखमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ होइन, के भन्छौ मम्मीलाई? मम्मीले हेरिराख्नु भएको छ नि त्यहाँ, मम्मीलाई के भन्न चाहन्छौ?
नआत्तिनु, हामी जसरी भए निकाल्छौँ तपाईँलाई।
आफूलाई सम्हाल नानु है, हामी सबै मिलेर चाहिँ तिम्रो मम्मीलाई छिट्टै चाँडै अब नेपाल फर्काउने छौँ है। अब के गर्छौ, समस्या त पर्यो, अब के गर्ने, दलालले फसायो तिम्रो मम्मीलाई। भन त मम्मीलाई,
त्यसलाई त छोड्ने होइन, जसरी मेरो मम्मीलाई त्यो लग्यो त्यसलाई त छोड्ने पनि होइन। मेरो मम्मी रुँदै बस्दै गरिरहेछ विदेशमा, फोन गरिरहेछ, भोइस पठाइरहेछ मम्मीलाई। त्यसलाई छोड्ने होइन, आओस् पाओस् मात्र हामीले त्यसलाई।
आफूले सम्हाल नानु है, रोएर मात्रै हुँदैन, उता मम्मी समस्यामा हुनुहुन्छ, हामी सबै मिलेर तिम्रो मम्मीलाई घरसम्म ल्याइदिन्छौँ है। है नात्यो है। अलि यता आउनु त हजुर।
हजुर, हामीले त तपाईँ मेरो जितबहादुर आले मगर हो।
हजुरको नाम? अनि हजुरको श्रीमती बाहिर जानुभएको रहेछ काम गर्ने सिलसिलामा होइन, अलि एकदमै समस्यामा हुनुहुँदो रहेछ उहाँ। अनि अब के भनेर लगेका थिए नि जो दलालहरूले हजुरको श्रीमतीलाई?
मलाई म त्यतिखेर पोखरा थिएँ, मेरो परिवारले मलाई भनेको थियो म पनि जान्छु, तपाईँको माइली बुहारी पनि गर्छ, माइली पनि गर्छ, राम्रो काममा पाउँछ, राम्रो घरको काम रे, अब राम्रो हुन्छ भनेछ भनेर मलाई भन्यो मेरो परिवारले।
हजुर हजुर
मैले भने जानु पर्दैन, किन जाने, अब घरको काम राम्रो हुन्न भनेर त फेसबुकमा दुनियाँले यहाँ दिइरहेको छ, जानेहरू पनि रुँदै फर्केका छन्, नजानु भनेर भन्दाखेरि नै राम्रो हुन्छ रे, अरूको कुरा सुन्नुहुन्न भनेर मलाई बहिनीले भनेछ भनेर भन्यो।
हजुर हजुर ए
अनि ल ठिक छ त, फेरि म घर आउँछु, घर आएपछि अनि फेरि त म एकचोटि त्यो रामेर उसलाई सोध्छु फोनमा, अनि फेरि त्यसलाई पठाइदिन्छु भनेर मैले म घर आएँ। घर आएर अनि मैले रामेलाई सोधेँ, अहिले तपाईँहरूसँग सम्पर्कमा आउने यो रामे भन्ने, यसलाई सोद्धा यसले के भन्यो भने ठिक छ भाइ तपाईँ टेन्सन नलिनु। मैले भने आफ्नो दिदी बहिनी चेलीबेटी छोरीहरू सम्झे जस्तो सम्झेर दाइ तपाईँले राम्रो काममा पारिदिनु होला भन्दाखेरि हुन्छ भाइ चिन्ता नगर्नु भन्यो। अनि मैले पुष्करलाई पनि भनेँ आफ्नो चेली छोरी बेटी सम्झेर दाइ राम्रो काममा पारिदिनु होला, मेरो घरको स्थिति पनि अलि कमै छ, कमजोरी पनि छ भन्दाखेरि हुन्छ भाइ चिन्ता नलिनु भनेर भन्यो।
हजुर ए
अनि त्यसपछि फेरि मैले अनि ल ठिक छ दाइ त्यसो भए म पठाइदिन्छु भनेर त्यति कुरा भयो, त्यहाँदेखि मसँग त्यसो कुरा भएन। फेरि त्योभन्दा दोस्रोचोटि फेरि घर आयो, ढिलो हुन्छ मलाई ढिलो भयो उठ्नलाई चाहिँ अलिक समय लाग्छ भनेपछि मैले फेरि आइज घर भन्ने मेरो परिवार घर बोलाएँ। अनि बसेँ घरमा लगभग 10-15 दिन बसेर फेरि गएँ। गएपछि अनि त्यहाँबाट मैले फेरि त्यसलाई भनेर उसलाई पुष्पलाई भने कि दाइ ल है म तपाईँको भरोसामा पठाएको छु, राम्रो काममा पारिदिनु होला, भोलिको दुःख नपाओस् भन्दाखेरि के हुन्न भाइ, मेरो भरोसा म पर म तिम्रो परिवारलाई राम्रो काममा हालिदिन्छु भनेर त्यो मान्छेले भनेको।
ए
अहिले हेर्नु त्यसलाई फोन गर्दा त्यसको फोनै स्विच अफ गरेर राख्दैछ।
एकदम समस्यामा पारे है।
हजुर, अलि रामेलाई फोन गर्दा मैले मान्छे चिनेँ, यी दुइटा ऊहरू जार जार हो अरे।
जस्तै हजुरको श्रीमती त अब दुई चार पैसा कमाउने र आफ्नो घरको व्यवस्था अलिकति राम्रो केही गरौँला भनेर चाहिँ एउटा सपना बोकेर चाहिँ बाहिर जानुभयो, अहिले समस्यामा पर्नुभयो होइन।
हजुर
अब उहाँ उता गए तापनि हजुर पनि अब छोरी, दुईटी छोरी एउटा छोरालाई चाहिँ पालेर बसिरहनु भएको रहेछ होइन।
हजुर हजुर।
अनि घर जीविका कसरी चलाइरहनु भएको छ?
त्यही कहिले अब काम पाउँछ, कहिले पाउँदैन, कहिले लेबर काम गर्नुपर्छ। अब छोरा बच्चा छोडेर बाहिर जानु मिल्ने नमिल्ने भयो।
हजुर,
अब कसैले बोलायो भने गयो, दिनभरि काम गऱ्यो, बेलुका 200-400 रुपियाँ दिन्छ, ल्यायो घर गुजारा चलायो, त्यही गर्छु मैले।
त्यही त आफ्नो जोडा जो श्रीमती हुनुहुन्छ सँगै बसेको खाएको होइन, सँगै दुःख सुख बाँडेको साटेको मान्छे एक्कासी अब अर्काको देशमा चाहिँ काम गर्न जानुभएको छ।
हजुर हजुर हजुर
झन् त्यही माथि अर्को वज्रपात आइपऱ्यो, समस्यामा हुनुहुन्छ होइन, एकदम मन दुख्छ होला नि हजुरको त।
हजुर हजुर दुख्छ के गर्नु। अनि मैले
जिन्दगीसँगै काटौला सँगै बाँचौला भनेर चाहिँ बिहे गर्यो, समस्या।
अस्ति रुँदै मलाई भनेको थिएँ। अनि मैले भनेको नाति हामीले पनि यहाँ बाहिर आफ्नो मान्छेहरूलाई पनि समातेछौँ, चिन्ता नगर, जसरी पनि तँलाई हामी नेपाल झिकाउँछौँ भनेर मैले भनिदिएको।
हजुर
मेरो परिवारले त्यही भनेर सम्झाएको छु मैले।
दर्शकवृन्द, यो परिवारलाई एकचोटि हेर्नुहोस् त, दलालहरू पनि कतिसम्म भएका। तिमी मानवता होइनौ? यो आँसु हेर त, यो नानीहरूको आँसु, उहाँको आँसु हेर त। एकजना चेलीलाई अर्काको देशमा बेचेर के पाउँछ त्यो? दुई चार पैसा कमाउँछौ होइन, कमाइ तापनि तिम्रो मनलाई शान्ति हुन्छ होला, तर यिनी जो परिवार यहाँ परिवारको आँसु छ नि, त्यो आँसुले कहिले पनि तिमीहरूलाई राम्रो हुने छैन, भलो हुने छैन। त्यो आँसुले तिमीहरूलाई सराप्छ। हेर, एउटा मानवता भइसकेपछि एउटा आफ्नै चेलीलाई चाहिँ अर्काको देशमा लगेर बेच्ने र त्यस्तो ठाउँमा पुर्याउने तिमीहरू कस्ता खालका दलाल हौ? अगर यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले पनि उहाँलाई चाहिँ छिटोभन्दा छिटो उद्धार गरिदिनु होला भन्न चाहन्छु। यो त उदाहरण मात्रै हो, यस्ता त धेरै नै हुनुहुन्छ, धेरै समस्यामा पर्नुहुन्छ, परिरहनु भएको छ। दर्शक पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँले एउटा सेयर गर्नुभयो भने यो भिडियो सम्बन्धित निकायसम्म जानेछ र उहाँहरूको आमालाई, उहाँको श्रीमतीलाई चाहिँ उद्धार हुन ठुलो टेवा पुग्नेछ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला दर्शकवृन्द। फेरि पनि हामी निरन्तर अपडेटमा रहनेछौँ। यो फेरि अर्को अपडेटमा हामी निरन्तर अपडेट दिइरहनेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला। तबसम्म बिदा लिन्छौँ। हस्त, धन्यवाद।
उठा भनेर भन्छ अरे मालिकले नै। मम्मीलाई उहाँ धेरै गाह्रो भएछ काम गर्नलाई।